उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कांग्रेसको नाराबाजीकै बीचमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त। कांग्रेसले आजको क्रियाकलापको मूल्य चुकाउनु पर्ने प्रधानमन्त्रीको चेतावनी। सभामुख र सरकार निरङ्कुश भएको भन्दै कांग्रेसको आपत्ति।
आजको तपाईहरुको यो गतिविधि नेपाली कंग्रेसको लागि धेरै चर्को पर्नेछ।
भोलिको दिनमा मूल्य चुकाउनु पर्ला, के मूल्य चुकाउनु पर्छ? तपाईहरु निरङ्कुशतातर्फ जाने।
बाढी, पहिरो, डुबान, हुरी बतास र खडेरी नेपालका प्रमुख 5 मुख्य प्रकोप। 41% ओडामा बाढी र 34%मा पहिरोको उच्च जोखिम। बहुप्रकोपीय पूर्व सूचना प्रणाली कार्यान्वयन गर्न झण्डै 81 अर्ब रुपैयाँ लाग्ने प्राधिकरणको अनुमान।
घर जग्गा कारोबार वैशाखमा पनि सुध्रिएन। ब्याजदर घटे पनि बैंकमा निक्षेप बढ्दै। सेयर बजारमा सुधार, सुनको भाउमा नयाँ रेकर्ड कायम।
इरानी राष्ट्रपति इब्राहिमको हेलिकप्टर दुर्घटनामा निधन। देशभर 5 दिन राष्ट्रिय शोक घोषणा। उपराष्ट्रपति मोहम्मद मोखबरले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हाल्ने।
र आठौं प्रधानमन्त्री कप भलिबल लिगमा पुरुषतर्फ 8 र महिलातर्फ 6 टोली सहभागी हुँदै दक्षिण अफ्रिकासँगको टी20 श्रृङ्खलामा वेस्ट इन्डिजको कप्तानी ब्रान्डन किङले गर्ने।
कुनै पनि वैध संस्थाले हजुरको पासवर्ड, पिन आदि कहिले माग्दैन। यो त ब्याङ्क आफैले पनि माग्दैन। सतर्क रहौं, ठगीबाट बचौं।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाउनु भएको छ। नेपाली कांग्रेसका सांसदहरूको नाराबाजी र होहल्लाकै बीच आज भएको मतदानबाट प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएको हो। आजको मतदानमा 158 जना सांसदले भाग लिएका थिए। प्रधानमन्त्री प्रचण्डले 157 मत पाउनु भएको छ। विपक्षमा कुनै मत परेन, मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, अशोक राई नेतृत्वको जसपा, जनमत र 3 जना स्वतन्त्र सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका छन्। नेपाली कांग्रेस, राप्रपा र जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी लगायत दलले मतदानमा सहभागिता नै जनाएनन्। प्रचण्डले 1.5 वर्षको अवधिमा आज चौथो पटक विश्वासको मत पाउनु भएको छ। पहिलो पटक 2079 सालको पुस 26 गते 270 जना सांसद उपस्थित भएकोमा प्रतिनिधि सभाको बैठकमा प्रचण्डलाई 100% जस्तै अर्थात् 268 जनाले विश्वासको मत दिएका थिए। दोस्रो पटक प्रधानमन्त्री प्रचण्डले 2079 सालको चैत 6 गते 172 जनाको मत पाउनु भएको थियो। यस्तै तेस्रो पटक गएको फागुन 30 गते उहाँले 157 जनाको मत पाउनु भएको थियो। सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग राखेर निरन्तर संसद अवरोध गर्दै आएको छ। आज पनि बिहान 11:30 बजे बसेको बैठकमा कांग्रेसका सांसदहरूले नाराबाजी गरेपछि बैठक 15 मिनटको लागि स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि कांग्रेसका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने प्रक्रिया सुरु गर्नुभएको थियो। विश्वासको मत माग्दै प्रधानमन्त्री प्रचण्डले सुशासन र विकास निर्माणको मामलामा यो सरकारले निकै ठूला ठूला काम गरेको दावी गर्नुभयो।
प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत लिँदा आज शान्त वातावरण थिएन।
एकातिर काङ्ग्रेसका सांसदको नाराबाजी र होहल्ला, अर्कातिर मर्यादा पालक परिचालन गरेर बलजफ्ती विश्वासको मत लिने प्रक्रिया। नाराबाजी र प्रतिपक्षले बेल घेराउ गरेकै अवस्थामा विश्वासको मत लिने कार्यसूची अघि बढाएर सभामुख देवराज घिमिरेले पनि निष्पक्ष भूमिका निभाउन नसकेको आरोप लागेको छ। आजको संसद बैठकमा देखिएको किचलो सहितको सामग्री अर्जुन पोखरेलबाट।
सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको बैठक सुरु गर्ने बित्तिकै काङ्ग्रेसका सांसदहरू सिटबाट जर्याक जुरुक उठे अनि खुरुरु दौडेर सभामुख आसनको अगाडिपट्टिको ठाउँ अर्थात् बेलमा पुगे। हिजो अस्ति जस्तै सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई कारवाही गर लगायतका नारा लगाउन थाले। अमर्यादित गतिविधि नहोस् भनेर मर्यादा पालकहरूले काङ्ग्रेसका सांसदहरूलाई घेरिहाले। काङ्ग्रेसका कतिपय सांसद त मर्यादा पालकको घेरा तोड्न बल जफ्ती गरिरहेका थिए। काङ्ग्रेसले नाराबाजी नछाड्ने संकेत पाएपछि सभामुखले काङ्ग्रेस सहितका विपक्षीलाई पेलेरै अघि बढ्नुभयो। अर्थात् प्रधानमन्त्रीलाई विश्वासको मत माग्न समय दिनुभयो। प्रधानमन्त्रीलाई मर्यादा पालकले घेरा हालेर बल्ल तल्ल रोस्टममा पुर्याए।
अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम वक्तव्य दिन प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मर्यादा पालकलाई म प्रधानमन्त्रीलाई रोस्टममा ल्याउन सहजीकरण गर्नको लागि निर्देश गर्दछु।
काङ्ग्रेसको नाराबाजी र हो हल्ला चलेकै थियो। संसदको बैठक कुनै अव्यवस्थित आमसभा जस्तै देखिन्थ्यो। हो हल्ला र नाराबाजीकै बीच प्रधानमन्त्री प्रचण्डले यो सरकारले सुशासन र विकास निर्माणका क्षेत्रमा ठूलठूला काम गरेको दावी गर्दै विश्वासको मत माग्नुभयो। त्यसपछि एमालेका नेता विष्णु पौडेलले रोस्टममा पुगेर प्रधानमन्त्रीलाई विश्वासको मत दिने प्रस्तावको समर्थनमा केही कुरा राख्नुभयो। काङ्ग्रेसले गरिरहेको हो हल्ला र नाराबाजीप्रति आक्रोश पोख्नुभयो। त्यसपछि फेरि विश्वासको मत लिने कर्मकाण्डी प्रक्रियाको लागि रोस्टममा पुगेका प्रधानमन्त्री प्रचण्डले चेतावनी दिनुभयो, काङ्ग्रेसले आजको दिनको ठुलै मूल्य चुकाउनु पर्नेछ।
तपाईहरूले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरूले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरूलाई पटक पटक साथ दियो र यो पटक पनि संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरूले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरू नेपाली कङ्ग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरूको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा।
हो हल्ला र नाराबाजीकै बीचमा मत विभाजन भयो। सभामुख घिमिरेले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको कुरा सदनलाई जानकारी गराउनुभयो।
प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 0 मत प्राप्त र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
काङ्ग्रेसलाई पेलेरै विश्वासको मतको प्रक्रिया सम्पन्न भएकोमा सत्ता पक्षका सांसदहरू मक्ख देखिन्थे। काङ्ग्रेसका सांसदहरूले भने सभामुख र सरकारले संसदीय मर्यादा मिचेको आरोप लगाउँदै आक्रोश पोखे। संसद बैठकमा बोल्न नपाएका काङ्ग्रेसका सांसदहरूले बैठक बाहिर निस्किएर सञ्चार माध्यम मार्फत प्रधानमन्त्रीले दिएको चेतावनीको जवाफ फर्काए। आजै काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो। बैठकले सरकार र सभामुखको बलजफ्तीको आलोचना गर्यो। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक।
प्रधानमन्त्रीजी विश्वासको मत लिन आवश्यकै नभएको दिन विश्वासको मत लिन आउने, सभामुखजीले प्रतिपक्षलाई पनि बोल्न नदिने, संसदलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत प्राप्त गर्ने, यो सबै कुराले अहिलेको सरकार, अहिलेको सत्तापक्ष निरङ्कुशतातर्फ जाँदैछ भन्ने कुराहरू स्थापित भएको छ। त्यसो भएको हुनाले यस्तो ढङ्गले सत्तापक्ष अगाडि गइराखेको छ। सम्माननीय प्रधानमन्त्रीजीको अभिव्यक्तिका प्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ। सम्माननीय प्रधानमन्त्रीजीले आज नेपाली काङ्ग्रेसले जे गर्यो यसका लागि इतिहासमा भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो रे। उहाँलाई बडो विनम्रताका साथ आग्रह गर्न चाहन्छु, तपाईलाई त जंगलबाट यहाँ राजनीतिमा ल्याएर आउने काङ्ग्रेस हो कि को हो? बिर्सिनु भयो। भोलिको दिनमा मूल्य चुकाउनु पर्ला। के मूल्य चुकाउनु पर्छ? तपाईहरू निरङ्कुशतातर्फ जाने, तपाईहरू गैर जिम्मेवार भएर जाने।
सत्तापक्ष र प्रतिपक्षले जे जस्ता तर्क गरे पनि आजको संसद बैठकका दृश्य शोभनीय देखिएनन्। सत्तापक्ष, प्रतिपक्ष र सभामुख कसैले पनि संसदको गरिमाको ख्याल नगरेको कुरा बैठकको दृश्यले नै बोलिरहेको थियो।
गृहमन्त्री रवि लामिछानेलाई अवहेलनाको कारबाही गर्न माग गरेर नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले सभामुख देवराज घिमिरे समक्ष निवेदन दिनुभएको छ। हिजो प्रतिनिधि सभाको बैठकमा आफूमाथि रातो पासपोर्ट बेचेको जस्तो गम्भीर आरोप लगाएकोले लामिछानेमाथि अवहेलनाको कारबाही गर्न काङ्ग्रेसका नेता गुरुङले निवेदन दिनुभएको हो। रातो पासपोर्टको मुद्दामा आफूले अदालतबाट सफाई पाइसकेको विषयलाई लामिछानेले तोडमोड गरी नागरिकमा भ्रम सिर्जना गरेको गुरुङको दावी छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अप्रिय घटना हुन नदिन समय समयमा आफ्नो पासवर्ड परिवर्तन गरौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
बिहानको सूर्योदयसँगै काया कैरन,
बेलुकीको सूर्यास्तसँगै नेपाल दर्पण।
अब उज्यालोका खबर बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म,
बिहान 6 बजेदेखि 6:30 बजेसम्म काया कैरन।
बेलुकी 6 देखि 6:30 बजेसम्म नेपाल दर्पण।
बिहान 9 बजे अनि दिउँसो 12 र 3 बजे नेपाल खबर।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरका विभिन्न FM radio station, Ujyaalo online, उज्यालोको फेसबुक पेज र भाइबरमा एकसाथ।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काङ्ग्रेसको नाराबाजीकै बीचमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त, काङ्ग्रेसले आजको क्रियाकलापको मूल्य चुकाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको चेतावनी, सभामुख र सरकार निरङ्कुश भएको काङ्ग्रेसको आरोप, गृहमन्त्री लामिछानेलाई अवहेलनाको कारबाही गर्न सांसद धनराज गुरुङको माग लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। नेपालमा 5.5% भन्दा धेरै जनसङ्ख्या पहिरोको जोखिम उच्च जोखिममा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हिजो सार्वजनिक गरेको नेपालको प्रकोप वृद्धि सम्बन्धी प्रतिवेदन अनुसार कुल जनसङ्ख्याको 2.5% अति उच्च जोखिम र 3% उच्च जोखिममा रहेका देखाएको हो। यस्तै 2.5% मध्यम जोखिममा रहेका छन्। प्रतिवेदन अनुसार देशमा 33.63% वडाका बासिन्दा पहिरोको उच्च जोखिममा रहेका छन्। यस्तै देशका 0.4% मानिस बाढीको अति उच्च जोखिममा र 1.8% उच्च जोखिममा रहेका छन्। 7.1% मध्यम जोखिममा रहेका प्रतिवेदनले देखाएको छ। प्रतिवेदन अनुसार 40.59% वडा बाढीको जोखिममा रहेका छन्। सबैभन्दा धेरै नवलपरासीका 82% वडामा बाढी र रसुवाका 81% वडा पहिरोको जोखिम रहेको देखिएको छ। प्रतिवेदनमा का अनुसार बाढी, पहिरो, डुबान, हुरी बतास र खडेरी नेपालका प्रमुख 5 मुख्य प्रकोप हुन्। तथ्याङ्क विभागले 2078 सालमा राष्ट्रिय जनगणनाका क्रममा देशभरिका वडामा प्रकोप जोखिमको तथ्याङ्क सङ्कलन गरेको थियो।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बहुप्रकोपीय पूर्व सूचना प्रणाली प्रवर्धनका लागि 81 अर्ब रुपियाँभन्दा धेरै लगानी लाग्ने प्रारम्भिक अनुमान गरेको छ। बहुप्रकोपीय पूर्व सूचना प्रणालीलाई व्यवस्थित बनाउनका लागि तयारी भइरहेको भन्दै प्राधिकरणले आउँदो 7 वर्षमा झण्डै 81 अर्ब 4 करोड रुपियाँ लाग्ने अनुमान गरेको हो। नेपालमा बाढी सम्बन्धी पूर्व सूचना प्रणालीको विकास भए पनि अरू प्राकृतिक विपत्तिका पूर्व सूचना दिने प्रणाली छैन। पहिलो पटक बहुप्रकोपीय प्रणालीमा आधारित पूर्व सूचना प्रवाह गर्दै विपद प्रतिकारी क्षमता अभिवृद्धि गर्ने लक्ष्यका साथ सरकारले तयारी थालेको छ। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले विपदजन्य विभिन्न घटनाबाट हुने जनधनको क्षति कम गर्न बहुप्रकोपीय पूर्व सूचना प्रणाली आवश्यक रहेको बताउनुभयो। बाढी जस्तै पहिरो, चट्याङ, वन डढेलो, लु, शीतलहर, हिम पहिरो, हावाहुरी, असिना पानी, वायु प्रदूषण जस्ता प्राकृतिक विपत्तिको विषयमा पूर्व जानकारी दिने गरी प्रणाली विकास गर्ने उहाँले बताउनुभयो।
दैलेखबाट सुर्खेतको वीरेन्द्रनगरतर्फ गुडिरहेको बस दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। अरू 21 जना घाइते भएका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 कटकुवा नजिक भएको दुर्घटनामा दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 10 गमौडीमा शेरबहादुर खड्का र दैलेखकै डुङ्गेश्वर गाउँपालिका 6 का भीमसेन राणाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। गाडीमा रहेका 21 जना घाइते भएकामा 20 जनाको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक वीरेन्द्र वीर विश्वकर्माले जानकारी दिनुभयो। सडकबाट तल खसेको बस रुखमा अड्किँदा थप मानवीय क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। तीव्र गतिका कारण बस दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
वैशाखमा पनि घर जग्गा कारोबारमा सुधार आएन। वैशाखमा देशभर 49,782 संख्यामा घर जग्गा किनबेच भएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। यसअघि चैतमा देशभर 50,252 संख्यामा घर जग्गा किनबेच भएको थियो। कारोबारसँगै राजस्व पनि घटेको छ। चैतमा 3 अर्ब 94 करोड रुपियाँ राजस्व प्राप्त भएकोमा वैशाखमा घर जग्गा कारोबारबाट सरकारलाई 3 अर्ब 86 करोड रुपियाँ राजस्व प्राप्त भएको छ। यस्तै बैङ्कहरूले ब्याजदर घटाए पनि वैशाखमा निक्षेप रकम बढेको छ। कर्जा लगानी भने घटेको छ। चैतको तुलनामा वैशाखमा निक्षेप रकम 26 अर्ब रुपियाँले बढेको र कर्जा लगानी 15 अर्ब रुपियाँले घटेको नेपाल बैंकर्स संघले जनाएको छ। चैत अन्त्यमा वाणिज्य बैंकहरूमा 54 खर्ब 42 अर्ब निक्षेप रहेकोमा यो बढेर 54 खर्ब 68 अर्ब रुपियाँ पुगेको छ। यस्तै कर्जा लगानी 45 खर्ब 37 अर्बबाट घटेर 45 खर्ब 22 अर्ब रुपियाँमा झरेको छ।
यसैबीच सेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। हिजो 45 अङ्कभन्दा धेरैले बढेको सेयर बजार परिसूचक नेप्से आज 27.54 अङ्कले बढेर 2092 बिन्दुमा पुगेको छ। कारोबार रकम पनि बढेको छ। आज 315वटा कम्पनीका 1 करोड 43 लाख किता सेयर 5 अर्ब 85 करोड रुपैयाँमा कारोबार भएको छ। शुक्रबार नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको तेस्रो समीक्षापछि नेप्से लगातार बढेको हो। यस्तै सुनको भाउ फेरि नयाँ रेकर्ड कायम भएको छ। आज सुनको भाउ तोलामा 900 रुपैयाँले बढेर 1,41,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको भाउ तोलामा 30 रुपैयाँले बढेर 1,940 रुपैयाँ भएको छ। हिजो चाँदीको भाउ तोलामा 1,910 रुपैयाँ रहेको थियो।
चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा देशले 11 खर्ब 77 अर्ब 18 करोड 34 लाख रुपियाँ बराबर व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको साउनदेखि वैशाख मसान्तसम्ममा 13 खर्ब 3 अर्ब 35 करोड 70 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। यस्तै 1 खर्ब 26 अर्ब 17 करोड 35 लाख रुपियाँ बराबरको निर्यात भएको छ। गएको आर्थिक वर्षको 10 महिनाको तुलनामा आयात 2.39 र निर्यात 3.61% घटेको छ। वैशाख मसान्तसम्ममा सबैभन्दा धेरै पेट्रोलियम पदार्थ आयात भएको छ। नेपालले सबैभन्दा धेरै निर्यात गरेको वस्तुमा पहिलो नम्बरमा कार्पेट र त्यसपछि अलैँची रहेको छ।
सरकारी स्वामित्वको विद्युत उत्पादन कम्पनी भियुसिएलले झण्डै 8 खर्ब 53 अर्ब 62 करोड रुपैयाँ लगानीमा 4113 मेगावाट क्षमताका ठूला आयोजनाको काम अघि बढाएको छ। देशको ऊर्जा क्षेत्रको समग्र विकासका लागि सरकारले गरिरहेको योजनाबद्ध प्रयासलाई थप सार्थक बनाउने लक्ष्यका साथ कम्पनीले मझौला र ठूला क्षमताका आयोजना निर्माणका लागि आवश्यक प्रक्रियालाई अन्तिम चरणमा पुर्याएको छ। कम्पनीले अर्ध जलाशययुक्त प्रकृतिको 480 मेगावाट क्षमताको फुकोट कर्णाली भारतीय कम्पनी NHPC सँग मिलेर अगाडि बढाउन लागेको छ। यसै गरी कम्पनीले 454 मेगावाट क्षमताको किमाथाङका अरुण, 1902 मेगावाट क्षमताको मुगु कर्णालीको विस्तृत अध्ययनको कामलाई अगाडि बढाएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत बखत बहादुर शाहीका अनुसार निकट भविष्यमा नै ती आयोजनाको आवश्यक अध्ययन प्रक्रिया पूरा हुनेछ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। लामो समयको खडेरीपछि परेको लगातारको वर्षाका कारण म्याग्दीमा मकै खेती र फलफुलमा रोग तथा किराको संक्रमण देखिएको छ। खडेरीका कारण यस वर्ष गहुँ उत्पादनमा कमी आएपछि चिन्तित बनेका किसान मकै छर्ने समयमा पानी नपरेपछि उत्पादन हुने सबै ठाउँमा खेती गर्न सकेका छैनन्। खडेरीमा छरिएको मकै पानी परेपछि निकै ढिलो गरी उम्रेका र ती बिरुवामा पनि डढुवा र फौजी किराको संक्रमण देखिन थालेपछि किसान चिन्तित बनेका हुन्। सुन्तला र केरा खेतीमा पनि संक्रमण देखिन थालेको छ। किराको संक्रमणलाई थप फैलिन नदिन किसानलाई सचेत गराइएको कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ।
जिल्ला अस्पताल हुम्लामा औषधि अभाव हुँदा बिरामी मर्कामा परेका छन्। मौसमी बिरामीको संख्या बढ्दै गए पनि अस्पतालमा औषधि अभाव हुँदा समस्या भइरहेको छ। 15 शैय्याको जिल्ला अस्पतालमा गएको वैशाखदेखि औषधि अभाव छ। रुगाखोकी, झाडा पखाला लगायतका रोगका औषधि वितरण कक्षमा नपाउने गरेको सेवाग्राहीले बताएका छन्। अस्पतालमा पाइने निशुल्क औषधि समेत नभएको खारपुनाथ गाउँपालिका 3 रायाका धनबहादुर टमटाले गुनासो गर्नुभयो। बहिनीको उपचारका लागि 2 दिनदेखि भर्ना भएर अस्पतालमा बसेको भन्दै डाक्टरले लेखिदिएको औषधि निजी मेडिकलबाट किन्नु परेको उहाँले बताउनुभयो। 4000 रुपियाँसम्मको औषधि निजी मेडिकलबाट किनेको भन्दै टमटाले अस्पतालमा भिटामिन समेत नभएको गुनासो गर्नुभयो। वैशाख यता अस्पतालमा बिरामीको चाप बढेको मेडिकल अफिसर तथा डाक्टर सर्जुन कुमार सिंहले बताउनुभयो।
सङ्खुवा सभाको सभा पोखरी गाउँपालिका वडा नम्बर 5 फाकुवामा चट्याङ लागेर 72वटा भेडा मरेका छन्। रातको समयमा परेको चट्याङ लागेर एकै गोठका 72वटा भेडा मरेका जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले जानकारी दिनुभयो।
नेपालगञ्जका साँघुरा गल्लीमा हुन सक्ने आगजनीको जोखिमलाई ख्याल गरेर परम्परागत कुवा तथा इनार संरक्षण अभियान सुरु भएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 3 र वडा नम्बर 7मा चार पाङ्ग्रे गाडी समेत प्रवेश गर्न नसक्ने बाटो रहेका कारण आगलागी जन्य विपदका समयमा हुन सक्ने जोखिम न्यूनीकरणका लागि कुवा संरक्षणमा जोड दिएको हो।
स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाले संस्कार शिक्षाको पठन पाठन गराउन सुरु गरेको छ। पछिल्लो समय संस्कार, संस्कृति तथा नैतिक शिक्षाको कमीका कारण युवा पुस्तामा आफ्नो संस्कार सम्बन्धी ज्ञानको अभाव देखिन थालेको भन्दै पालिकाले संस्कार शिक्षाको पठन पाठन सुरु गरेको हो। आफ्नो मौलिक कला, संस्कृति, चालचलनको संरक्षण, सम्वर्धन र पछिल्लो पुस्तालाई संस्कारयुक्त बनाउनका लागि संस्कार शिक्षा पढाउन थालिएको गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले बताउनुभयो। स्थानीय पाठ्यक्रम अन्तर्गत संस्कार शिक्षा उपयुक्त लागेकाले चालु शैक्षिक सत्रको सुरुवातदेखि कक्षा 6, 7 र 8 मा पठन पाठन थालिएको उहाँले बताउनुभयो।
मकवानपुरको मनहरीमा दुईजना मानिसको ज्यान लिएको नरभक्षी बाघ मरेको छ। शिकार गर्न नसक्ने अवस्थामा मानिसमाथि आक्रमण गरेपछि मनहरीबाट उद्धार गरी सौराहा ल्याएको पोथी बाघ मरेको हो। 10 वर्षको यो बाघ सौराहाको खोरमा राखिएको थियो। चालु आर्थिक वर्षमा चितवनमा 7वटा बाघ मरेका छन्।
नेपाल दर्पणमा अब विदेशका खबर। इरानका राष्ट्रपति इब्राहिम रायसी र विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियानको हेलिकप्टर दुर्घटनामा निधन भएको छ। हिजोदेखि सम्पर्कविहीन भएको इरानका राष्ट्रपति इब्राहिम सवार हेलिकप्टर पुरै जलेको अवस्थामा बिहान फेला परेको हो। हेलिकप्टरको भग्ना अवशेष मात्र भेटिएपछि इरानी राष्ट्रपति लगायत सबैजनाको निधन भएको इरानको समाचार संस्था तेहरान टाइम्सले जनाएको छ। इरानी राष्ट्रपति चढेको हेलिकप्टर कुहिरोले ढाकेको पहाडी क्षेत्रमा खसेको हो। राष्ट्रपति रइसीले आफ्ना अजरबैजानीको समकक्षी इल्हाम अलियेभसँग मिलेर हिजो दुई देशको सीमामा बाँध परियोजनाको उद्घाटन गर्नुभएको थियो। यसैबीच इब्राहिम रायसीको निधनपछि उपराष्ट्रपति मोहम्मद मोखबरले कार्यवाहक राष्ट्रपतिका रूपमा पदभार सम्हाल्नु हुने भएको छ। इरानको संविधानले मोखबरको अन्तरिम नियुक्तिका लागि सर्वोच्च नेता आयातोल्लाह खामेनीलाई अधिकार सुम्पिएको छ। उहाँ सबै राज्य मामिलामा अन्तिम निर्णायक हुनुहुन्छ। इरानको संविधान अनुसार राष्ट्रपति पद रिक्त भएको अवस्थामा 50 दिनभित्र नयाँ राष्ट्रपति चयनका लागि चुनाव गर्नुपर्ने व्यवस्था छ। इरानले राष्ट्रपति रायसी लगायतका दुर्घटनामा निधन भएका नेताहरूको सम्झनामा 5 दिनको राष्ट्रिय शोकको घोषणा गरेको छ।
अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीका मुख्य अभियोजनकर्ता करिम खानले युद्ध अपराधमा दोषी भएको भन्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र प्यालेस्टिनी सैन्य विद्रोही समूह हमासका नेताहरूको पक्राउ आदेश माग गर्नुभएको छ। आइसिसीमा आज निवेदन दर्ता गर्दै करिमले पक्राउ गर्न आदेश माग गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले सार्वजनिक गरेको विज्ञप्तिमा 7 अक्टोबर 2023 यता भएका युद्ध अपराध र मानवता विरोधी अपराधका लागि दुवै पक्ष दोषी भएको आधारमा पक्राउ आदेश माग गरिएको बीबीसीको खबरमा उल्लेख छ। इजरायलका प्रधानमन्त्री नेतान्याहु र रक्षा मन्त्री योव गैलेन्टले सर्वसाधारण विरुद्ध भोकमरी, जानाजाना हत्या लगायतका रोम विधान उल्लङ्घन गरेको दावी गर्दै उहाँले रिट निवेदन दर्ता गर्नुभएको हो। त्यस्तै उहाँको निवेदनमा हमासका प्रमुख अहेवा सिनियर लगायत 3 जना विरुद्ध आक्रमण, हत्या र सर्वसाधारणलाई बन्दी बनाएको जस्तो रोम विधान उल्लङ्घन गरेको दावी गर्दै पक्राउ गर्न माग गरिएको छ। जेनेभाको हेगमा अवस्थित आइसिसीले 3 वर्षदेखि प्यालेस्टाइनमा इजरायलले गरेका गतिविधिको अनुसन्धान गरिरहेको छ।
अब खेल खबर। आठौं प्रधानमन्त्री कप एनबिए भलिबल लिग यही जेठ 19 देखि 26 गतेसम्म त्रिपुरेश्वरको कबड हलमा हुँदैछ। प्रतियोगिताको पुरुषतर्फ Help Nepal, Tribhuvan Army Club, Nepal Police Club, सशस्त्र प्रहरी बलको एपीएफ क्लब, गण्डकी प्रदेश, कोशी प्रदेश, बुढा नीलकण्ठ भलिबल क्लब र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। यस्तै महिलातर्फ New Diamond, Tribhuvan Army Club, APF Club, Everest volleyball Club, Nepal Police Club र कर्णाली प्रदेश रहेका छन्। राउन्ड रोबिनका आधारमा हुने लिगमा शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि खेल्नेछन्। पुरुष र महिला दुवैतर्फ विजेताले 8 लाख, उपविजेताले 4 लाख र तेस्रो हुने टोलीले 2 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 50,000, विधागत उत्कृष्टतर्फ लिब्रो, सर्भर, ब्लकर, लिफ्टर, स्पाइकर र प्रशिक्षकलाई जनही 20,000 रुपैयाँ पुरस्कार दिइने नेपाल भलिबल संघले जनाएको छ।
र दक्षिण अफ्रिकासँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि ब्रान्डन किङ वेस्ट इन्डिजको अन्तरिम कप्तान नियुक्त भएका छन्। नियमित कप्तान रोभम्यान पावेल उपलब्ध नभएपछि ब्रान्डन किङले दक्षिण अफ्रिकासँगको घरेलु श्रृङ्खलामा वेस्ट इन्डिजको कप्तानी गर्ने भएका हुन्। Indian Premier League IPL cricket चलिरहँदा पावेलसहित वेस्ट इन्डिजका अरू खेलाडी भारतमै रहेका छन्। 3 खेलको श्रृङ्खला आउँदो बिहिबारदेखि सुरु हुनेछ। आउँदो जुन 2 तारिकदेखि सुरु हुने टी20 विश्वकप क्रिकेटको तयारीका लागि यो श्रृङ्खला दुवै टोलीका लागि महत्त्वपूर्ण रहेको छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
काङ्ग्रेसको नाराबाजीकै बीचमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त। काङ्ग्रेसले आजको क्रियाकलापको मूल्य चुकाउनु पर्ने प्रधानमन्त्रीको चेतावनी। सभामुख र सरकार निरङ्कुश भएको भन्दै काङ्ग्रेसको आपत्ति।
बाढी, पहिरो, डुबान, हुरी बतास र खडेरी नेपालका 5 मुख्य प्रकोप। 41% ओडामा बाढी र 34%मा पहिरोको उच्च जोखिम। बहुप्रकोपीय पूर्व सूचना प्रणाली कार्यान्वयन गर्न झण्डै 81 अर्ब रुपियाँ लाग्ने प्राधिकरणको अनुमान।
घर जग्गा कारोबार वैशाखमा पनि सुध्रिएन। ब्याजदर घटे पनि बैंकमा निक्षेप बढ्दै, सेयर बजारमा सुधार, सुनको भाउमा नयाँ रेकर्ड कायम।
इरानी राष्ट्रपति इब्राहिमको हेलिकप्टर दुर्घटनामा निधन। देशभर 5 दिन राष्ट्रिय शोक घोषणा। उपराष्ट्रपति मोहम्मद मोखबरलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी।
र आठौं प्रधानमन्त्री कप भलिबल लिगमा पुरुषतर्फ 8, महिलातर्फ 6 टोली सहभागी हुँदै दक्षिण अफ्रिकासँगको टी20 श्रृङ्खलामा वेस्ट इन्डिजको कप्तानी ब्रान्डन किङले गर्ने।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी विकास चापागाई र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।